Are watching BMHD Television.
ॐ भूतानि दुर्गा भुवनानि दुर्गा स्त्रियो नरश्चापि पशुश्च दुर्गा यद् यद् हि दृश्यं खलु सैव दुर्गा दुर्गा स्वरूपादपरं न किञ्चित्। नमस्कार, BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल आषाढ 5 गते बिहिबार, तदनुसार सन् 2019 जुन 20 तारिक आषाढ कृष्ण पक्ष तृतीया तिथि, उत्तराषाढा नक्षत्र, ऐन्द्र योग, बबकरण, आनन्दादि योगमा सौम्य योग। आज चन्द्रमा मकर राशिमा रहने हुँदा पूर्व र दक्षिण दिशाको यात्रा फलदायी हुने देखिन्छ। आज दिउँसो 1:30 बजेदेखि 3 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि यात्रा नगर्नुहोला र शुभ कर्ममा पनि होस पुर्याउनुहोला। सूर्यादि नवग्रहहरूको हिसाबले यहाँहरूको आजको दिन कस्तो हुनेछ जानकारी गरौँ राशिफलबाट। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज दाम्पत्यमा केही खटपट हुन सक्छ। अचानक स्वास्थ्य बिग्रिन पनि सक्छ। तपाईँले पढ्दै गरेको विद्यामा अवरोध हुन सक्छ। तपाईँ आफूले जानी जानिकन सुख छोडेर दुःख रोज्ने देखिन्छ। आँट साहस पराक्रममा पनि अलिकति कमी आउने देखिन्छ। आफै नै बोलीले गर्दा पछुताउनु पर्नेछ। तसर्थ तपाईँले आज विशेष गरी बगलामुखी देवीको पूजा अर्चना गरे मात्रै दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिन आय आर्जनका हिसाबले राम्रो मानिन्छ। मान सम्मान पनि प्राप्त हुनेछ। जग्गा जमिनबाट केही विवादमा परिनेछ। मुद्दा मामिलाको झमेला खेपिरहनु पर्नेछ। होस पुर्याउनुहोला। लेनदेनको कारोबारमा पनि सचेत बन्नुहोस्। यात्रा भने तपाईँको अत्यन्त फलदायी हुने देखिन्छ। तपाईँले पनि देवीको अर्चना गरे दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज अलिकति आलस्य बढेर जानेछ। कामकाजमा अलिकति ढिला सुस्ती र विलम्बता बढ्नेछ। परिवारमा केही खटपट पनि नहोला भन्न सकिन्न। सन्तान पक्ष भने अत्यन्त राम्रो रहेको छ। विद्यामा अलिकति केही कमी आउनेछ। विद्याको तेजमा केही अँध्यारोपन छाउनेछ। तसर्थ तपाईँले आज विशेष गरी बिहान नुहाइधुवाइ गर्नुहोस्, पहेँलो वस्त्र धारण गर्नुहोस् र पूर्व फर्केर विष्णु सहस्रनाम स्तोत्र पाठ गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज राशि स्वामी चन्द्रमाको शुभ प्रभावका कारणले तपाईँको रोजगारको क्षेत्र राम्रो हुनेछ। नयाँ नयाँ अवसरहरू प्राप्त हुनेछन्। आर्थिक पक्ष पनि राम्रो रहेको छ। सन्तानबाट तपाईँलाई धेरै सन्तुष्टि सुख मिलेको अनुभूति हुनेछ। जग्गा जमिन सम्बन्धी कारोबारमा भने अलिकति केही विवादमा पर्न सकिन्छ। होस पुर्याउनुहोला। शिवजीको अनुष्ठान गरे दिन सफल बन्ने देखिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि राशि स्वामी सूर्यको शुभ प्रभावका कारणले तपाईँको प्रशासनिक दक्षता बढेर जानेछ। सबैलाई मिलाएर लिएर जान सक्ने क्षमतामा वृद्धि हुनेछ। कुकुर सर्पबाट जोगिनुहोला। तातो पदार्थबाट पनि होस पुर्याउनुहोला। अल्कोहलको सेवन गर्नुभयो भने तपाईँको मुटुमा केही समस्या हुन सक्छ। सात्विक भोजन गर्नुहोस्। सूर्यको उपासना गर्नुहोस्। देवीको आराधना गर्नुहोस्। दिन सफल बन्ने देखिन्छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको मानिन्छ। खानपानमा होस नपुर्याउनाले तपाईँले आज पेटको समस्या बढेर जानेछ। पाइल्स, फिस्टुला, बवासीरको समस्याले पनि धेरै दुःख दिने देखिन्छ। तपाईँ आज आफ्नो विवेकको प्रयोग पनि नगर्ने र अरूले भनेको पनि नमान्ने हुँदा केवल अपराह्न पछाडि पश्चाताप मात्रै हात लाग्न सक्छ। तसर्थ हरेक कुरामा होस पुर्याउनुहोस्। विद्याको क्षेत्र पनि राम्रो रहेको छ। धर्मकर्ममा मन जानेछ। आध्यात्मिक यात्राबाट पनि तपाईँलाई केही सन्तुष्टि मिलेको अनुभूति हुने देखिन्छ। विष्णुको आराधना गरे दिन झनै सफल तरिकाले बिताउन सक्नुहुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिन राम्रो मानिन्छ। टाढाबाट राम्रो समाचारहरू सुन्न सकिनेछ। सन्तानलाई आफूले कस्तो चाहेको हो त्यस्तै बनाउन सकेको अनुभूति तपाईँलाई हुनेछ। पशु चौपायाबाट केही नोक्सान नहोला भन्न सकिन्न। कृषि व्यवसायमा लागेकालाई पनि अलिकति केही घाटा बेहोर्नु पर्ला, होस पुर्याउनुहोस्। साथीभाइहरूको सम्बन्धले तपाईँलाई अलिकति उत्साह थपेर चाहिँ उत्साह बढेको अनुभूति हुनेछ। परिवारमा केही माङ्गलिक कर्महरू पनि हुनेछन्। नसोचेको ठाउँमा केही खर्च बढ्न सक्छ। देवी देवताको आराधना गरे दिन सफल बन्ने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज अलिकति मेहनत बढी गर्नुपर्नेछ। परिश्रम अलिकति जति गर्यो त्यही अनुसारको फल मात्रै प्राप्त हुने भन्दछ आज तपाईँको लागि। तपाईँले आज नयाँ कामको सुरुवात पनि गर्ने देखिन्छ। सन्तान पक्ष राम्रो रहेको छ। आफ्नो बोलीको प्रभाव पनि राम्रै रहेको छ। अहङ्कारलाई छोडिदिनुहोस्, अहमपनालाई चाहिँ त्याग गरिदिनुहोस्। अहङ्कारले गर्दा अलिकति सहयोगीहरू टाढिन सक्छन्। लेनदेनको कारोबारमा होस पुर्याउनुहोला। वाहन सुखको राम्रो योग रहेको छ। हिँड्दा अलिकति होस पुर्याउनुहोला। नसाको समस्याले दुःख दिन सक्छ। तपाईँले विशेष गरी आज सूर्य विनायकको आराधना गरी दिन सफल तरिकाले बिताउन सक्नुहुनेछ। धनुराशि। धनुराशि हुनेहरूका लागि आजको दिन मध्यम मानिन्छ। परिवारमा विभिन्न प्रकारका चाहिँ झमेलाहरू पर्नेछन्। एक आपसमा मनमुटावको स्थिति उत्पन्न नहोला भन्न सकिन्न। खानपानमा होस पुर्याउनु पर्नेछ। पेटको समस्याले दुःख दिनेछ। टाउको समस्या पनि अलिकति बल्झेर जानेछ। दाहिने शरीरको दाहिने भागमा अलिकति केही समस्या देखिन सक्छ, होस पुर्याउनु होला। चाँडै नै उपचारतिर लाग्नुभयो भने राम्रो हुनेछ। साथसाथै अर्को बौद्धिक पक्ष राम्रो रहेको छ। लेखन यात्रा पनि राम्रो रहेको छ। सृजनशीलताबाट तपाईँलाई मान सम्मान मिल्नेछ। राम्रो पद प्रतिष्ठाको योग पनि आइपरेको छ। कुलदेवताको पूजा अर्चना गरी दिन झनै सफल बन्ने देखिन्छ। मकर राशि। मकर राशि हुनेहरूका लागि आजको दिन अत्यन्त सफल मानिन्छ। सन्तानहरू आफूले सोचे जस्तै हुनेछन्। विद्यामा सफलता मिल्नेछ। अलिकति एकोहोरोपनलाई छोडिदिनुहोला। सन्तानबाट अलिकति केही अपराह्न पछाडि मनमा केही खटपट हुन सक्छ, त्यसमा पनि होस पुर्याउनुहोला। साथसाथै तपाईँले गर्दै गरेको हरेक कामबाट तपाईँलाई सहयोग मिल्नेछ। सबैबाट साथ प्राप्त हुनेछ। आय आर्जन प्रशस्त मात्रामा बढेर जानेछ। मिष्टान्न भोजनको योग पनि रहेको छ। धर्मकर्ममा मन रमाउनेछ। योगले अलिकति शरीरको रोग हटेको अनुभूति पनि तपाईँलाई हुनेछ। विशेष गरी तपाईँले आज देवीको अनुष्ठान गरी दिन झनै सफल तरिकाले बिताउन सक्नुहुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिन त्यति राम्रो मानिँदैन। आफ्नो बोलीले गर्दा नै पछुताउनु पर्नेछ। जसलाई पैसा दिएको हो त्यो उठाउनको लागि धेरै मेहनत गर्नुपर्नेछ अथवा त्यो उठ्न तपाईँलाई आज गाह्रो हुनेछ। सन्तान पनि अलिकति प्रतिकूल बनेको अनुभूति भइरहनेछ। तपाईँले भनेको त्यति मान्ने छैनन्, किनकि तपाईँले उनीहरूको चाहना कुनै पनि पुरा गरिदिने अवस्था देखिँदैन। दाम्पत्यमा पनि केही खटपट रहेको छ। अलिकति स्वास्थ्यमा चाहिँ धेरै खर्च गर्नुपर्नेछ। यात्रामा पनि बिचबाटै फर्किनु पर्ला, होस पुर्याउनुहोला। आज तपाईँले चाहिँ अलिकति भोजनबाट पनि सतर्कता अपनाउनु पर्नेछ। सर्पबाट, कुकुर जस्ता विषधारी जीवजन्तुबाट अलिकति होस पुर्याउनु भयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिन अत्यन्त सफल मानिन्छ। समाजमा पद प्रतिष्ठा मिल्नेछ। परोपकारले तपाईलाई सम्मान दिलाउनेछ। राज्यको तर्फबाट पनि केही सम्मान मिल्ने देखिन्छ। आज शैक्षिक क्षेत्र अत्यन्त सफल रहेको छ। मान सम्मानको योग अत्यन्त राम्रो रहेको छ। व्यापार व्यवसाय झनै राम्रो रहेको छ। पानी सम्बन्धी कारोबार, कपडा सम्बन्धी कारोबार, कागज सम्बन्धी कारोबारले तपाईलाई धेरै नै माथि पुर्याउनेछ। न्यायिक क्षेत्रमा यदि तपाईँ लाग्नुभएको छ भने तपाईँले जे गर्नुहुन्छ त्यो लाहाछाप बन्नेछ। अर्थात् तपाईँ सत्यको बाटोमा हिँड्ने हुँदा तपाईँको पक्षमा सबैजना रहेको अनुभूति तपाईँलाई हुनेछ। परिवारमा माङ्गलिक कर्महरू हुनेछन्। तपाईँलाई आज कुलदेवताको आशीर्वाद पूर्ण रूपले मिलेको अनुभूति हुनेछ। आजलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।
You are watching BM HD Television.